आऊ यता आऊ। यता। हिँड, हिँड, यता हिँड। हिँड, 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 जानु न। छिटो हिँड न। भयो, भयो, डराउँछु। हुन्न है आज। पसो त्यहाँ नै गर्छु म कि त यहाँ त।
कस्तो राम्रो नाम, तपाईँको अनुहार कस्तो छ, पढाइ पनि त्यस्तै होला, उज्यालो हुनुहुन्छ। तपाईँको सत्कर्ममा लाग्ने, तपाईँले गरेका हरेक कार्यहरू देख्दा पनि कति खुसी भएका होलान्। यस्तै कर्म गर्दै हिँड्नुहोस्, तपाईँ यस्तै कार्यमा लाग्नुहोस्, तपाईँको सफलता मिल्न सकोस्, पुण्य कर्म गर्दै जान सकोस्।
खै? बाँदरले चाहिँ च्यापेको भनेको नानीहरू त्यस्तो रहेछ त। हात धुनु परेन। लडिन्छ। मलाई हेर त। यता फर्क न। यहीँ बस है, यहीँ बस है, बेटा फुटी। हेर त नानी नै, मलाई हेर न एकचोटि। नानी त हेर, नानी, नानी त हेर न।
110 रुपियाँ प्रदान गर्नुभएको छ। श्रेष्ठ घर परिवारको उन्नति, प्रगति, स्वास्थ्य, जीवन, उहाँका हरेक कार्यको सफलताका निमित्त हामी मौलाकाली मन्दिरसँग प्रार्थना गर्न चाहन्छौँ र उहाँका पुत्रीका विवाहको प्रति आशीर्वाद गर्न सकौँ। 12 जितपुर सिंहदरबार बस्नुहुने, 15 बस्नुहुने सफलता मिल्न सकोस्, शक्ति मौलाकालीका भगवतीबाट प्राप्त हुन सकोस्। उहाँका कार्यहरू सफलताका निमित्त हामी सदाकालसम्म उहाँको उन्नति प्रगतिका निमित्त स्वर्गवासी गर्नुभएका सम्पूर्ण पितृहरूबाट आशीर्वाद माग्दछौँ, यही कामना गर्दछौँ। धन्यवाद। त्यसै गरेर ललितपुर चुडाफाली बस्नुहुने नेता प्रसाद पराजुली हुनुहुन्छ, उहाँले 210 रुपियाँ दिनुभएको छ। पराजुली घर परिवारमा उन्नति, प्रगति, सुख स्वास्थ्य, दीर्घ जीवन, हरेक कार्यको सफलता स्वर्गवासी गर्नुभएका पराजुलीका सम्पूर्ण पितृहरूबाट शुभ कार्यका निमित्त शुभ आशीर्वाद प्रदान सकोस्, यही कामना गर्दछौँ। त्यसै गरेर इन्द्र प्रसाद सिंहदरबार बस्नुहुने राम रेखा अधिकारी सपरिवारका तर्फबाट 110 रुपियाँ। अधिकारी घर परिवारमा सुख, शान्ति, समृद्धि, सबै कार्यको सफलताका निमित्त।
यता हेर।
सम्पर्क गर्नुहोला। त्यसै गरेर
तपाईँहरूले
मातासँग मागेका सबै कुराहरू कार्यसिद्धता भएका छन्, पढाइका भएका र पढेर उनीहरूको अथवा उनीहरूको चाहना गर्नुहुने अथवा भाकल पुरा गर्नुहुने भक्तजनहरूले पनि गणपतिका सचिवालयमा सम्पर्क गर्नुहुन्छ भने विषयहरूमा सहयोग गर्नुहुन्छ भने पनि तपाईँहरूले गुरुकुल शिक्षाका निमित्त सहयोग गर्न सक्नुहुनेछ।
यता हेर नानी, यहाँ हेर न। हेर न, मलाई हेर त यता।
त्यस्तै गरेर गौशालामा गौमाता हुनुहुन्छ, हाम्रो गौशाला छ, तपाईँहरूले गौमाताहरूका निमित्त तपाईँहरूले
यता हेर न। सुत्दैन होला मोबाइल त।
यही कामना गर्दछु। आदरणीय भक्तजनहरू, त्यस्तै गरेर
त्यस्तो त्यो डराए जस्तो गरी गइस् भने तिनीहरूलाई नै हुन्छ हो। बिस्तारै बसेर सर न, बसेर यता फर्किन। अब रिसायो है बाबु।
अब त रिसायो, रिसायो कि यिनीहरू।
आफै।
राख्नुभएको बच्चाहरूमा हुनुहुन्छ अथवा प्रवासी रहनुभएका पुत्रहरूको उद्धार कार्यका निम्ति सहयोग गर्ने चाहना गर्नुभएको छ।
ल आउँछन्।
यदि छ भने हामीलाई गणपतिका सचिवालयमा सम्पर्क गर्नुहुन्छ भने हामीलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। आदरणीय भक्तजनहरू, नेपालको ऐतिहासिक, धार्मिक, सांस्कृतिक र पर्यटकीय क्षेत्रबाट शक्ति प्रबल मौलाकालिका भगवती माताको चरणमा दर्शन गर्न आउनुभएका हाम्रा भक्तजनहरूमध्ये भरतपुर महानगरपालिका 7 कृष्णपुर बस्नुहुने सुरेश रावलले आफ्ना छोरा उनको पढाइ लेखाइ, सुस्वास्थ्य, दीर्घ जीवन, हरेक कार्यको सफलताका निमित्त भनेर उहाँले रु 1100।
गइछन् गइछन् गइराख्ने।
डर खासै लागेन मलाई, सुरुमा आउँदाखेरि लाग्यो, अहिले लागेन।
बानी भयो नि त। मैले बनाइदिएको आरुषको भिडियो।
के?
आरुषको भिडियो बनाइदिएको थियो मैले। नानी बस्छु त्यहाँ दादासँग?
जान्छु।
जान्छौ?
छोडिदिनु, त्यही बस्छ, त्यही बस्छ।
गयो।
फेरि यताउता गर्दाखेरि फेरि उस भयो भने।
यहाँ गर्मी भएको, बाहिर निक्लेको त हावा आएको क्या।
हामी अघि आएकै डिब्बामा परिएछ कि हेर्नु न।
नजिकै आडाइ हो होइन।
नगर लड्छेको।
भिडियो गर्दा दिपा भिडियोलाई पठाइदियो त।
जे
जे गर्दै।
त्यो लड्छ है नानी।
हेलो अदुवा।
अदुवा, तिमी कति वर्ष हो?
दुई दुई भन्छ नि नानी।